जनता जान्न चाहन्छन्।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
Mountain Dew, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा गैर आवश्यक नेपाली सङ्घका कोषाध्यक्ष ठाकुर ढुङ्गाना हुनुहुन्छ। ढुङ्गानाजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते।
एनआरएन पनि फुट्यो है, दुई चिरा भयो है ठाकुरजी।
ठ्याक्कै यसरी नमस्कार। अनि ठ्याक्कै यसरी फुटेको चाहिँ नभनौँ, अब अदालतको आदेश र नेपाल सरकारको आधिकारिकतापछि एउटा एनआरएन भएको छ। सायद केही साथीहरू अधिवेशनमा नआएर छुट्नु भएको छ, केही समयसम्ममा आउनुहुन्छ भन्ने आशा छ।
आधिकारिक एनआरएन कसको?
अब आधिकारिक एनआरएन आधिकारिक एनआरएन कसको भनेर मैले भनिरहनु पर्दैन जस्तो लाग्छ, किनभने परराष्ट्र मन्त्रीज्यू आफै आएर उद्घाटन गरेर अदालतको आदेश अनुसार यो चाहिँ उहाँले एउटा के अरे अधिवेशन सम्पन्न भइसकेको छ र महेश श्रेष्ठज्यूको अध्यक्षतामा अहिले एउटा नयाँ कार्य समिति बनिसकेको छ।
नेतृत्वकर्ता को?
मैले तपाईँले अहिले पनि दोहोऱ्याउन चाहन्छु, केही साथीहरू छुट्नु भएको छ यो महाधिवेशनमा भाग नलिने भनेर। अब ती साथीहरू केही समयमा समायोजन हुन्छ भन्ने हाम्रो अध्यक्षज्यूले लबिङ गरिरहनु भएको छ, साथीहरूसँग कुरा भइरहेछ।
होइन, महेश श्रेष्ठ नै आधिकारिक हो त, तर बद्री केसीले भन्नुभएको छ आधिकारिक म हुँ भनेर। प्रधानमन्त्रीले फेरि बद्री केसीलाई साथ दिनुभयो, परराष्ट्र मन्त्रीले महेश श्रेष्ठलाई अनि प्रधानमन्त्रीले बद्री केसीलाई, कसलाई आधिकारिकता मान्ने?
अब सर्वोच्च अदालतको परमादेश अनुसार परराष्ट्र मन्त्रालयको निर्देशन, परराष्ट्र मन्त्रालयको संलग्नतामा निर्वाचन भएर महेश श्रेष्ठज्यू अध्यक्ष भइसकेपछि पनि अब आधिकारिकता कसको भन्ने सवालै रहँदैन रहेछ।
तर बाहिर एउटा चर्चा छ, भाष्य खडा भएको छ, एनआरएन दुई चिरा भइसक्यो, एउटा गुटको नेतृत्व महेश श्रेष्ठले गर्नुहुन्छ, अर्को गुटको नेतृत्व बद्री केसीले गर्नुहुन्छ, त्यही सही होइन?
अब यसको जड चाहिँ दशौँ महाधिवेशन आउँदै गर्दा त्यति बेलादेखि नै यो तिनवटा अध्यक्ष बनाएर केही त्यो हाम्रो नीतिगत हाम्रो विधान विपरीत कार्य भएको कारणले हाम्रा चाहिँ डेलिगेट्सहरू फेक भए, मेम्बर्सहरू फेक भए भन्ने मुद्दा परिसकेपछि सर्वोच्च अदालतले छानबिन गरिसकेपछि हो साँच्चीकै यो चाहिँ गलत भएको रहेछ, तपाईँहरूले त्यो सबै सच्याएर आउनुहोस् भनेर चाहिँ यो उच्चस्तरीय समिति शेष घले, पूर्व अध्यक्ष शेष घलेज्यूको निर्देशन संयोजकत्वमा एउटा चाहिँ हाई लेभल कमिटी बनेर त्यो हाई लेभल कमिटीले परराष्ट्र मन्त्रालयको कानुनी सहसचिव, कानुन मन्त्रालयको सहसचिवसहित खटाएर एउटा टिम बनेर चाहिँ निर्वाचन महाधिवेशन सम्पन्न भइसकेको छ। अब केही मैले अघि नै भने केही छुटेका साथीहरू हुनुहुन्छ, सायद केही समय लाग्ला। अब यसलाई मनन गराउनलाई
तर तपाईँले एक भएर जान सक्ने सम्भावना छ?
पक्कै पनि
एक हुन्छ एनआरएन?
100% एक हुन्छ।
बद्री केसी र महेश श्रेष्ठ एउटै संस्थामा रहनुहुन्छ कि रहनुहुन्न?
होइन, एनआरएन भन्ने नै एउटा ब्रान्ड एक नै हो।
ठ्याक्क भन्नुहोस् न।
एनआरएन भन्ने ब्रान्ड नै एउटा मात्रै हो संसारभरि रहेका नेपालीहरू।
तर गुटै गुटमा परिणत भइसक्यो एनआरएन।
अब यो गुटै गुटमा भन्दा पनि सबै व्यक्तिहरूको विभिन्न सोच हुनसक्छ र मैले भनेको मान्नै पर्छ भन्ने सोच केही साथीहरूको भयो होला र त्यसमा मिल्न नसक्ने केही साथीहरूको नेतृत्व स्वीकार्न नसक्ने अवस्था कसैलाई भयो होला, त्यो भएर। तर मलाई लाग्छ यसमा दुविधा मान्नुपर्ने आवश्यकता छैन। अब निकट भविष्यमै एक भएर सबै एनसिसीहरूको इलेक्सन हुँदैछन्, त्यस कारणले एक हुन्छ।
किनभने विश्वभर रहेका नेपालीहरूको सङ्ख्या 80 लाख छ। 80 लाख नेपाली किन विभाजित हुन्छ, किन मिल्न सक्दैन?
हजुर हजुर,
हाम्रो देशमा जस्तै भयो त नेपालीहरू विदेशमा।
होइन, मिल्न नसक्ने
हामीका पनि एकले अर्कालाई असहयोग गर्ने, नमिल्ने, झगडा गर्ने, द्वन्द्व विवाद गर्ने, नेताहरू कहिले मिल्दैन, त्यस्तै भयो नि त एनआरएनमा पनि। केही फरक भएन क्या नेपालको नेता र एनआरएनमा ठाकुरजी?
त्यो त यो सामाजिक कार्य गर्ने थलो हो। सामाजिक कार्य गर्ने जसले यो चाहिँ उपेन्द्र महतो जो संस्थापक अध्यक्ष हुनुहुन्छ उहाँले यो चाहिँ पवित्र योजना, पवित्र यो चाहिँ गुरु योजनासहित गर्नुभएको, त्यसलाई त्यति बेला छोटो सानो सङ्ख्यामा थियो। अब बढ्दै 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 विश्वभरि सञ्जाल रह्यो। रहँदै गर्दा केही अब साथीहरूमा मतभेदहरू, सामाजिक काम गर्नेमा मतभेद रह्यो होला, तर गुटैगुट भएको त्यस्तो चाहिँ मैले देखेको छैन।
तर तपाईँहरूले मिलाउनु पऱ्यो क्या, तपाईँ त भविष्यमा अध्यक्ष पनि बन्न सक्नुहुन्छ, मिलाउनुहोस् न एनआरएनलाई, एक बनाउनुहोस् न।
हामीले त कोसिस जारी गरिरहेको छौँ। मैले सबै पूर्व अध्यक्ष
सहरतिर नाङ्लो थापेर पसल थापेर किन बस्छ एनआरएन?
होइन, सबै पूर्व अध्यक्षज्यूहरूसँग हामीले गर्नुपर्ने, हाम्रो लेभलबाट गर्नुपर्ने हामीले कोसिस सबै जारी गरेका छौँ। मिलेर एकता बनाउँदाखेरि जसरी पहिला एनआरएन भन्ने बित्तिकै हाम्रो आफ्नै खालको चाहिँ त्यो साख थियो र पछि गएर एनआरएन फुटे भनेर सुन्दाखेरि सबैलाई नराम्रो लागेको छ। पूर्व अध्यक्षहरूले मनन गरिसक्नु भएको छ, सबै हुन्छ।
अहिले काङ्ग्रेसको, एमालेको, माओवादीको, राप्रपाको, राष्ट्रिय स्वतन्त्र पार्टीको एनआरएन भयो क्या यहाँ त, पार्टी पछि एनआरएन छ।
त्यो त ऋषि अब कसरी भन्ने, सबै पार्टी अब हामी जन्मे, यो हाम्रो भूगोलमा जन्मेर हामी यहाँ भएपछि कुनै न कुनै पार्टीमा भोट हालेकै छौँ, कुनै न कुनै पार्टी मनपर्छ, मनपर्ने आफ्नो पार्टीलाई सपोर्ट गर्नु अथवा त्यो खालको साथीहरूलाई आउनु सपोर्ट गर्दा नराम्रो चाहिँ होइन।
अब विदेशमा रहेका नेपालीहरूले देशलाई सहयोग गर्न चाहन्छन्, नेपालको विकास चाहन्छन्, स्वास्थ्य शिक्षामा उनीहरू लगानी गर्न चाहन्छन्, पूर्वाधारमा लगानी गर्न चाहन्छन्, सम्भावना त छ ठाकुरजी।
पक्कै पनि, पक्कै पनि हजुर। होइन, भयङ्कर छ अहिले विगतदेखि
एनआरएनले जति पैसा नेपालमा ल्याउनु पर्थ्यो त्यति त ल्याउन सकेन नि। फेरि
होइन, विगतदेखि नै सबै एनआरएनमा लागेका अभियन्ताहरूको सबैको नेपालमा लगानी छ, छैन यो कुरा होइन, सबैको छ। कुन लेभलमा कुन खालको व्यवसाय गर्नेहरूले कुन खालको गर्नुभएको छ, विभिन्न व्यवसायमा इन्भल्भ छ र भविष्यमा पनि हुन्छ। अब हामी चाहिँ सत्ता यो चाहिँ राज्यसँग सरकारसँग साझेदार भएर काम गर्न चाहन्छौँ। हाम्रो अध्यक्षले भनिसक्नु भएको छ पटक पटक, त्यसको लागि उहाँले मलाई कोषाध्यक्ष चुन्नु भएको छ र म उहाँसँग उहाँको टिममा रहेर काम गर्न पाउँदा एकदम खुसी छु।
तपाईँले प्रभावकारी रूपमा काम गरिदिनु पऱ्यो क्या। एनआरएनमा सम्भावना पनि छ, धेरै नेपालीहरू सक्षम पनि भएका छन्, विश्वभरि नेपालीहरूको पहिचान छ, प्रतिष्ठा छ, ख्याति छ।
हजुर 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 हजुर।
तर नेपालीहरू किन नेपालमा लगानी गर्न सफल भएनन्? विदेशमा बस्ने नेपालीहरू किन झगडा गर्छन्, किन विवादमा फस्छन्, किन मतभेदहरू छ?
होइन, मतभेद त अब मैले अघि नै भने, अब त्यो विभिन्न आफ्नो मनपर्ने मान्छेलाई भोट हाल्न जाँदाखेरि मतभेद भएको देखियो त्यो बेला, तर आम रूपमा मतभेद छैन यसमा। र विदेशमा बस्ने नेपालीहरू सबैजनालाई कस्तो हुँदो रहेछ भने सुरुमा रहर लाए विदेश गए, 10-15 वर्ष बसिसकेपछि जन्मेको ठाउँ सबैलाई माया लाग्छ र फर्केर आउन चाहनुहुन्छ। जस्तो युरोप अमेरिका पढ्नेहरूले नागरिकता माग्नु कारण पनि त्यही हो। अब पक्कै पनि मिडल इस्ट, खाडी, कोरिया, जापानमा बस्नेहरू त प्रायः मजदुर गर्न जाने साथीहरू हुनुहुन्छ, त्यहाँ पनि व्यवसाय गर्ने सबैले चाहिँ नेपालमै लगानी गर्न चाहनुहुन्छ। त्यहाँ कमाएको पैसा सबैले नेपाल ल्याउनु भन्नुहुन्छ, सबैले नेपालै ल्याएर नेपालमै गर्न चाहनुहुन्छ।
नेपालमा लगानी गर्न चाहन्छन्, तर अब त नेपालीहरूले पनि विदेशमा लगानी गर्न पाउने भयो नि त, सरकारले बजेटमा स्पष्ट रूपमा भनेको छ।
तर धेरै मान्छेहरूले मलाई नेपाल विदेशमा लगानी गर्छ जस्तो लाग्यो, त्यो देशको छुट्टै कानुन हुन्छ, त्यो देशको छुट्टै रुल्स हुन्छ। केही साथीहरूले जीविकोपार्जन गर्नलाई गर्नु होला होइन, तर सबै मान्छेले गर्छ छैन।
तर नेपालकै उद्योगपति व्यापारी नेताहरूले पनि विदेशमा लगानी गरेका छन् भन्ने समाचार आइरहेछ।
अब समाचार त अब खै समाचारकै भरमा त म भन्न सक्दिनँ होइन, तर धेरै मान्छे म विदेशमा देख्दाखेरि, म यो 15-18 वर्ष भइसक्यो विदेश बसेर एनआरएन मुभमेन्टमा चाहिँ सँगै संलग्न भएर आएको, तर अहिलेसम्म मैले देख्दा चाहिँ नेपालमा लगानी गर्दिनँ, नेपालप्रति माया नभएको चाहिँ मैले कोही पनि नेपाली भेटेको छैन।
तर दुबईमा लगानी गर्ने नेपालीहरू छन् नि, छैनन् ठाकुरजी?
होइन, छन् त्यहाँ पनि अहिले त धेरै नेपालीहरू, पहिला 3-4 लाख थियो, अहिले 8-10 लाख भइसके। र लगानी
सबभन्दा बढी नेपाली त दुबईमा छ अहिले।
अहिले खाडीको मुलुक हेर्दाखेरि सबभन्दा बढी दुबईमै छ। अहिले सरकारी आँकडाले पनि 5 लाख प्लस भइसक्यो भनेपछि पक्कै पनि दुबईमै धेरै नेपालीहरू छन्।
दुबईमा रहेका नेपालीहरूको समस्या पनि होला नि त त्यहाँ।
समस्या
तपाईँ एनआरएनको नेता
त म पहिला भूतपूर्व त्यहाँको अध्यक्ष थिएँ। अध्यक्ष हुँदाखेरि मैले नजिकबाट चाहिँ समस्याहरू के समस्या रहेछ भनेर पनि बुझ्ने मौका पाएँ। अब कस्तो छ भने 100जना हुँदाखेरि एकजना प्रब्लम आउला, 1000जना हुँदा 10जनामा आउँछ, लाख हुँदाखेरि 100मा प्रब्लम आयो होला। अब दसौँ लाख भएपछि 200-400जनामा प्रब्लम आउँछ। किनभने फेरि कस्तो हो भने हामी त विदेशमा गएर हाम्रा जाने यो जुन श्रमिक दाजुभाइ जनचेतनाको अभाव होइन, त्यसपछि सिपमूलक तालिम नलिएका, कुन कामको लागि जाँदैछु भन्ने तालिम नलिए भन्नुको मतलब त्यसको त्यो अलिकति ज्ञान अभावको कारणले पनि समस्या परेको पाइयो। र हामी एनआरएन संसारभरि रहेका एनआरएन लगायत दुबईमा रहेका एनआरएनका अभियन्ताहरूले पनि जो मान्छे चाहिँ अज्ञानताको कारणले त्यहाँ पुगेको छ, अज्ञानताको कारणले कुनै रुल्स नफलोअप गर्न सकेर समस्या परेको छ, त्यस्ता मान्छेहरूलाई चाहिँ राहत उद्धारमा एकदमै लागिरहेको छ।
होइन, रोजगारीको सिलसिलामा नेपालीहरू धेरै विदेश जान्छन् होइन, विदेश गएर काम गर्छन्, कतिपय समस्यामा पर्छन् होइन, कतिपयले राम्रोसँग पैसा पनि कमाउँछन्। ठाकुरजी तपाईँलाई त धेरै कुरा थाहा छ, किन तपाईँ दुबईमा 20-25 वर्ष बसिसक्नुभयो, तपाईँको ठुलो लगानी पनि छ।
हो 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 हो, हजुर।
मेरो प्रश्न कहाँनिर भन्दाखेरि विदेशमा बस्ने नेपालीहरूको समस्या के छ क्या? ठ्याक्कै सुरक्षामा समस्या हो कि रोजगारीमा समस्या हो कि लगानीमा समस्या हो कि के हो समस्या?
समस्या रोजगारी, लगानी, सुरक्षा केहीमा पनि छैन। समस्या सिपमूलक तालिम नलिएका र तपाईँको स्किल मेन पावर भन्छ नि विदेशमा, त्यो खालको तालिम र उहाँहरूलाई जानेभन्दा पहिला प्रि ओरिएन्टेसनको कमी मात्रै हो, अरू केहीमा समस्या छैन। नेपालीहरूमा सबैजना सुखी खुसी हुनुहुन्छ।
नेपालीहरू सबै खुसी छन्?
होइन, मैले अघि नै भने अज्ञानताको कारण तालिम नपुगेका र विभिन्न पेसा, यो नेपालीहरू त्यहाँ पुग्नु के एउटा काम नजानेको मान्छे, सिपमूलक तालिम नलिएको मान्छे चाहिँ त्यहाँ पुगेर सिधै कम्पनीमा जाँदा त फलाम उचाल्न अथवा सिसा काट्न अथवा कुनै पनि कन्स्ट्रक्सनमा काम गर्न जाँदा त उसलाई अप्ठ्यारो त परिहाल्छ। त्यो कारणले मात्रै समस्या हो, नत्र आफ्ना इच्छाले गएका मान्छे व्यवसाय गर्ने त्यहाँका सुरक्षामा कुनै पनि दुखी छैन।
होइन, विदेशमा काम गर्ने नेपालीहरूलाई समस्या त पर्छ नि त।
समस्या त परिहाल्छ, घर टाढा छ।
त्यो समस्या समाधान गर्न सबै एक हुन्छन्। कतिपय नेपालीहरू समस्या परे उद्धार गर्नको लागि, उनीहरूलाई सहयोग गर्नको लागि सबै एक हुन्छन् नेपालीहरू।
त्यस्तो मामला त विदेशमा भएका राहत उद्धारको काममा त भए जति सङ्घ संस्था सबै एनआरएन लगायत सबै एक हुन्छ।
राहतको काममा नेपालीहरू सबै काम गरेर तयार छन्। कतिपय मान्छेले खानै पाउँदैनन्।
उदाहरणको लागि हजुरलाई कोभिड जस्तो महामारी त अब नआउला, नआओस् पनि, कोभिड जस्तो महामारीमा पनि एनआरएनका सबै चाहिँ नेसनल कोअर्डिनेट कमिटीहरू जागरुक भए। म आफै पनि त्यसमा राहत उद्धार कोषको त्यो फ्लाइट अपरेट गर्ने फ्लाइट चाहिँ रिपाट्रिएसन फ्लाइट हेर्ने मलाई जिम्मा दिएको थियो, मैले पनि त्यसमा गरेँ र सबै नेपालीहरू एक भएर उद्धार गरे भनेपछि त्यस्तो महामारीमा त उद्धार गर्न सफल भए भनेपछि अरूमा त न, किनभने त्यति बेला हजुरलाई थाहा छैन सर।
होइन, नेपालीहरूलाई सहयोग गर्नुपर्छ, नेपालीहरूले सहयोग हातहरू अगाडि बढाउनै पर्छ।
हो हो हो
नेपालमा पनि पीडामा छन्, विदेशमा बस्दा पनि नेपालीहरू पीडामा हुन्छ ठाकुरजी, उनीहरूलाई सहयोग गर्नु पर्यो।
हजुर
तपाईँले चाहिँ वातावरण बनाउनु पर्यो। दुबईमा बस्ने नेपालीहरू ठुलो समस्यामा छन्, मलाई फोन आउँछ नि त।
हो। अबदेखि चाहिँ हजुरलाई फोन आयो भने सिधै मेरो नम्बर अथवा हाम्रो एनसिसी अध्यक्षको नम्बर दिनु होला। त्यस्तो कोही समस्यामा परे नेपालीहरू कुनै कारणवश त्यहाँ पुगेर ठगिएर केही भएर समस्यामा परे भने हजुरले नम्बर दिनुहोला, किनभने हाम्रो त्यहाँ नेसनल कोअर्डिनेट कमिटी छ, म अहिले आइसिसीको कोषाध्यक्षमा छु। त्यस्तो समस्या परेको जान्ने हामी, किनभने एमबिसीसँग सहकार्य गरेर गरिरहेछौँ, काम गरिरहेछौँ। त्यस्तो केही कुनै पनि आयो भने हजुरले हामीलाई सम्झनु होला, अथवा त्यहाँ विभिन्न सङ्घ संस्थाहरू छन्, हामी तिनीहरूसँग कोअर्डिनेट गरेर उहाँहरूको उद्धार गरौँला।
जस्तो अब निकै चर्चामा छ अहिले हाम्रो देशमा भिजिट भिसा प्रकरण।
हजुर
अब विश्वभर नेपालीहरूको कुरा गर्ने हो भने कतिपय मान्छे भिजिट भिसामै गएका छन्, घुम्न पनि जान्छन् होइन।
हजुर हजुर
अब नेपालीहरूको पनि चाहना हुन्छ नि त होइन, परिवारसँग घुमौँ खाउँ।
हजुर हजुर।
तर भिजिट भिसा प्रकरणमा किन यति ठुलो समस्या छ?
अब यसलाई चाहिँ अब
दीर्घकालीन समाधानको लागि के गर्नुपर्छ ठ्याक्कै भन्नुहोस् न मलाई।
यो चाहिँ नीति निर्माण तहदेखि नै यसको चेन्ज गरेर ल्याउनुपर्छ। जस्तो कि अब हाई लेभल एजुकेसन गरेका डक्टर, इन्जिनियर, पाइलटहरू होइन, कोही पनि मेन पावरमा गएर काम गरेर म जान्छु भनेर जाँदैनन्, उहाँ आफै भिजिट भिसामा गएर काम खोजेर आफै इन्टरभ्यू दिएर गर्नुहुन्छ। जस्तो तपाईँले भनेको कोही केही लिमिट अशिक्षित व्यक्तिहरू जस्तो भिजिट भिसामा जानलाई उहाँहरूलाई समस्या पऱ्यो होला, महिलाहरू पनि गएको
होइन, महिलाहरू नै जान्छन्, भिजिट भिसामा गइरहेको छ नि त, पैसा तिरेरै गयो नि महिलाहरू त, खाडी मुलुकमा गयो, दुबईमा गयो, तपाईँलाई थाहा छ ठाकुरजी।
होइन। यो त अब सरकारको मैले अघि भने नीति निर्माण गर्ने तह र नियमन गर्ने निकायले हेर्नुपर्ने चिजहरू जरुर।
होइन, 50 देखि 75 हजार तिरेर गयो नि त खाडी मुलुकमा नेपाली महिलाहरू घरमा काम गर्नको लागि, घरेलु कामदारको लागि ठाकुरजी।
अब यो पछिल्लो समय यो यहाँकै अब यहाँ मैले पछिल्लो समय अब धेरै यो सुन्नमा आयो होइन, अब धेरै यो काण्ड पनि आइरहेछ, यहाँहरूकै यो चाहिँ चर्चित टेलिभिजन मार्फत पनि सुन्नमा आयो। अब केही व्यवसायीहरूलाई पनि जोडेर होइन, अब कर्मचारीसँग मिलोमतोमा गयो भने पनि आयो। मैले मेरो एउटा कुरा के स्पष्ट गर्न चाहन्छु भने निश्चय कोही पनि त्यस्तो जान असक्षम मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ यो लेभलको कुरा गरेर पैसै खाएर गर्छन् भने ती अपराधी हुन्। जो कोहीलाई पनि व्यवसायीले पनि आफ्नो व्यवसायको मर्यादामा रहेर गर्नुपर्छ काम र कर्मचारीले पनि त्यो गर्नुपर्छ। यदि कसैले त्यो गरेर मिलोमतोमा गरेको छ भने यो नियमन गर्ने निकायले उहाँहरूलाई सजाय दिनुपर्छ, त्यसको सजायको भागदारी जो कोही पनि हुनुपर्छ, मेरो बुझाइ चाहिँ।
होइन, भिजिट भिसा प्रकरणमा तपाईँलाई थाहा छ मानव तस्करीको कुरा आउँछ होइन, ठगी जस्ता प्रकरणहरू आउँछ, धेरै नेपाली ठगिएका छन् होइन।
हो
मानव तस्करी पनि हाम्रो देशमा भइराखेको छ, तपाईँले हेर्नुभएको छ।
हो हो
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै मानव तस्करी भएको उदाहरणहरू हामीले देखिसकेका छौँ, प्रमाणहरू हामीले फेला पारिसकेका छौँ।
हो हो हो।
ठाकुरजी, किन यसरी मानव तस्करी भइरहेको छ? यसको नियन्त्रणको लागि सरकारले चालेका कदमहरू प्रभावकारी छन्?
अब यसको लागि चाहिँ हाम्रो पब्लिक लेभलमा जनचेतनाको अभाव नै हो। जनचेतनाको अभावले गर्दा उहाँहरूलाई के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरो पहिलो कुरा त जाने व्यक्तिले जो पासपोर्ट होल्डर हुन्छ उहाँलाई यो अज्ञानता यो चेतनामूलक ट्रेनिङहरू नभएको कारणले। त्यसपछि रह्यो अब बाँकी अब त्यो देशमा गएर यो खाडी मुलुक जाँदै गर्दा मैले अघि नै भने यो नियमन गर्ने निकाय हाम्रो अध्यागमन विभाग छ। हामी यहाँबाट जाँदै गर्दाखेरि विभिन्न निकाय पास गरेर जान्छन्। पासपोर्ट दिने कुरा इन्डियामा कस्तो छ भने पासपोर्ट दिने बेलामा उहाँहरूलाई चाहिँ अशिक्षित भनेर दिइन्छ। अशिक्षित भनेर दिएपछि कहाँ जान पाउँछ, उसले लेबर पर्मिट लिने हो कि भिजिटमा जाने हो, त्यसको क्याटेगोरी छुट्या छ। जस्तो हाम्रोमा पनि नियमन गर्ने निकायले त्यो छुट्याइदियो, तपाईँहरू यो चाहिँ यो लेभलको मान्छे चाहिँ अब यो लेबर गर्न जाने अथवा त्यो खालको चाहिँ छुट्याइदियो अथवा घुम्न जाने लेभलको हो कि होइन, कोसँग जाँदैछ, साथी आफ्नो फ्यामिलीसँग जाँदैछ कि कोसँग जाँदैछ भने ऊ नियमन गर्ने निकायले नियमन गरिदियोस् होइन, त्यो गर्नै पर्छ भन्ने लाइनको। किनभने म विगत लामो समयदेखि एनआरएनमा लाएर काम गरेँ, यी नसुनिरहेको होइन। अब कतिपय कुराहरू अब यहाँकै चर्चित मिडियामा चाहिँ मेरो नाम पनि जोडेर आयो, किनभने म त विशुद्ध ट्राभल एन्ड टुरिज्म गरेर बसिरहेको मान्छे हो
भिजिट नेपाल प्रकटन हुन्छ हाम्रो देशमा होइन, मैले तपाईँलाई जोड्न खोजेको सुन्नुहोस् न, विभिन्न किसिमको कार्यक्रमहरू हुन्छ होइन, अब विभिन्न किसिमको सामाजिक कामहरू पनि हुन्छ होइन, विदेशबाट नेपालीहरू पनि आउँछन्, विदेशीहरू पनि आउँछन्, तर भिजिट भिसा पनि आउँछन् नि मान्छेहरू होइन, आउने जाने त गर्छन् नि त, छ नि, विश्वव्यापी रूपमा एउटा मान्यता छ, भिजिट भिसाको प्रभाव त छ।
होइन। यो हुन्छ, यो हुन्छ, हुन्छ, हो, आउँछन्, हो, गर्छन्, गर्छन्, छ
तर नेपालमा यो भिजिट भिसा प्रकरणमा किन विवादमा पर्छ त?
होइन। हाम्रो चाहिँ कस्तो छ भने
कारण के हो? किन पैसा तिरेरै मान्छेहरूले जानुपर्ने बाध्यता किन सिर्जना भयो? किन मानव तस्करी भयो एयरपोर्टमा?
होइन, यो सुन्दा पनि अचम्मै लाग्छ, किनभने हाम्रो देशमा यो चाहिँ वैदेशिक रोजगार बोर्ड छ, श्रम मन्त्रालय अन्तर्गत वैदेशिक रोजगार बोर्ड छ, त्यसपछि यत्रा धेरै चाहिँ मेन पावर एजेन्सिजहरू चाहिँ लिगल्ली भएर रजिस्टर भएर बसेका छन्, आह्वान गरिरहेछन् कि मसँग यो डिमान्ड छ आऊ भन्दा पनि नआएर किन यो भिजिट भिसामा दुःख पाउन जान्छन् भनेर चाहिँ यो चाहिँ भयङ्कर हामी पनि सोच्छौँ एनआरएनले
भिजिट भिसा जाँदाखेरि मान्छेलाई समस्या आउँछ, गाह्रो हुन्छ काम गर्न दुबईमा।
होइन। भन्ने बित्तिकै काम त पाइँदैन नि विदेशमा त
तर दुबईमा धेरै मान्छे भिजिट भिसामा गइरहेछन्
होइन, भन्ने बित्तिकै त काम पाइँदैन नि विदेशमा पनि, भिजिट भिसामा गएर पनि होइन। यो चाहिँ कस्तो भने यो एउटा लेभलको चाहिँ जनचेतनाको अभाव, अर्को दलालको प्रलोभन। दलालले चाहिँ के भनेर लगाइदिन्छ भने मेन पावर गएर जानभन्दा हामीसँग गयो भने धेरै तलब पाइन्छ भनेर लगाइदिन्छ, ल र उहाँ फर्स्ट त उद्धार गर्नेमा हामी एनआरआई नै पर्छौँ।
होइन। एनआरएनले उद्धार गर्नै पर्छ। ठाकुरजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि कतिपय मान्छेहरू भिजिट भिसामा विदेश जान चाहन्छन्, कतिपय मान्छे आउन चाहन्छन्, ओहोरदोहोर गर्न चाहन्छन्, घुम्न चाहन्छन्, मान्छेले घुम्न पाउनुपर्छ होइन, उसको व्यक्तिगत अधिकारको कुरा हो।
हजुर, अच्छा, हो
तर भिजिट भिसामा गएको मान्छेहरू जहिले पनि समस्या पर्ने किन, के कारणले?
होइन, सबै मान्छे त समस्या परेनन् होला। केही मान्छेहरू कस्तो हुन्छ भने नि, अब श्रम स्वीकृति लिएर गयो भने पो इन्सुरेन्स हुन्छ, श्रम रोजगार यो वैदेशिक रोजगार बोर्डबाट तपाईँको केही भइहाल्यो भने पनि त्यहाँ चाहिँ उसको लागि जीवनको ग्यारेन्टी छ। सामाजिक सुरक्षा कोष हामी एनआरएनले लामो समयदेखि चाहिँ यो यसको फलोअप गर्दा गर्दा अहिले चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध हुने त्यसको चाहिँ प्रावधान छ। हो, त्यहाँ आबद्ध भएर जाउन् या आबद्ध भएर आउनु होला भनेर हामी पनि आह्वान गरिरहेछौँ। अब चाहिँ हाम्रो एनआरएनको के योजना छ भने चाहिँ अब हामीले चाहिँ एनआरएनले चाहिँ यो अभिमुखीकरण तालिमहरू दिने र हाम्रा सबै एनसिसीहरूलाई पनि त्यो टास्क फोर्स एउटा बनाउने र यहाँ नेपालबाट जानुभन्दा पहिला पनि, किन हामीले त अब यो समस्या देखिसक्यौँ टटका रूपमा, यसलाई चाहिँ यहाँ चाहिँ हामी जानुभन्दा अगाडि अभिमुखीकरण तालिम दिने खालको चाहिँ एउटा योजना बनाउँदैछौँ।
जस्तो पछिल्लो समय व्यवसायहरू मान्छे गर्नै पर्छ, पैसा कमाउनै पर्छ, गलत नियतले पैसा कमाउनु भएन, गलत कामबाट पैसा कमाउनु भएन, दुःख गरेर पैसा कमाउनु पाउँछ विश्वमा बस्ने नेपालीहरू, त्यो अधिकारको कुरा हो।
हजुर, हजुर, हो, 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 हजुर, हजुर,
तर धेरै कन्सल्टेन्सीहरू किन भिजिट भिसा मान्छे लगेर मानव तस्करी गर्छन्, मलाई बताउनुहोस् त।
हजुर। अब यो चाहिँ कस्तो भने अब सबै व्यवसायीले आफ्नो व्यवसायको मर्यादा अनुसार काम गर्नु पर्यो।
आइरहेछ तथ्याङ्कहरू बाहिर, ट्राभल एजेन्सीहरूले पनि काम गर्दा रहेछन्
कन्सल्टेन्सी हो भने कन्सल्टेन्सी के गर्न पाउने त्यसको लाइसेन्समा लेखा होला, लेख्नु त्यही अनुसार गर्नु पर्यो। अब चाहिँ यो मेन पावर एजेन्सिजहरू पनि उहाँहरूको आफ्नै खालको छ, त्यो अनुसार गर्नु पर्यो। ट्राभल एजेन्सीको पनि आफ्नो कारण टिकटिङ टुर प्याकेजेस गर्ने हो भने त्यो अनुसार गर्नु पर्यो। तर कोही तपाईँको चाहिँ अब यो प्रकरण अनुसार जोडिएका मान्छेहरू यस्ता चाहिँ केही मान्छेहरूको मिलोमतोमा साँठगाँठमा यस्ता कार्य हुन्छ भने यी कार्यहरूलाई निरुत्साहित गर्नको लागि नियमन निकायले चाहिँ यसको कारवाही पनि गरोस् र कोही पनि छन् भने
होइन। केही ट्राभल एजेन्सीहरूले तपाईँलाई थाहा छ, केही व्यवसायीहरूले होइन, काम गर्ने मान्छे ट्राभल एजेन्सीमा काम गर्ने व्यवसायीहरूको पनि भनाइ के छ भन्दाखेरि भिजिट भिसा प्रकरणमा हामी पनि विवादमा पऱ्यौँ भन्छन् उनीहरू
हो होइन, सबैलाई लिएर तपाईँको कस्तो भने हामी कहाँ नेपालमा 5000 ट्राभल एजेन्सी छन्, 10वटाले बदमासी गर्यो भने 5000लाई दोष लाउनु भएन कि कसले कसले त्यसलाई त्यहाँबाट बदमासी गरेका छन् भने चाहिँ विपरीत त्यो आफ्नो कार्यभन्दा यो व्यवसायको मर्यादाभन्दा विपरीत रहेर कार्य गरेको छ भने जो कोही भए पनि त्यसलाई माफी दिनु सकिँदैन भन्ने मेरो चाहना हो।
होइन। तपाईँले कसरी हेर्नु भएको छ एनआरएनको कुरा गर्दा, एनआरएनको भूमिकाको कुरा गर्दा? एनआरएन आज जुन ठाउँमा छ, जुन पोजिसनमा छ नि, यो नेपाल र नेपालीको लागि गौरवको कुरा हो।
हजुर, हो,
विश्वमा रहेका नेपालीहरू सक्षम छन्, इमान्दार छन्, देशलाई माया गर्छन्, पैसा कमाएर ल्याउँछन् होइन, रेमिटेन्स भित्राइदिएका छन्, त्यो त राम्रो कुरा हो नि त ठाकुरजी।
हजुर, हो हो,
तर मेरो प्रश्न, कतिपय मान्छेहरू यसबाहेक छ नि सही रूपमा व्यवसाय गर्दै आएका ट्राभल व्यवसायीहरूको भनाइ के छ भन्दाखेरि हामी सङ्कटमा पऱ्यौँ भिजिट भिसा प्रकरणले। त्यो सही हो? भिजिट भिसा प्रकरणले ट्राभल व्यवसायीहरूलाई घाटा भएको छ, क्षति भएको छ?
होइन, नाम कसैको नाम जोडिएर आउँछ, कस्तो नै कसैको नाम जोडिएर आयो त्यसलाई पर्टिकुलर त्यहाँतिर नजाउँ। तर ट्राभल व्यवसायीहरू यहाँ संलग्न छन् भन्दाखेरि त अब केही मान्छेहरूलाई त समस्या पऱ्यो नि त। सबै कुराहरू त सबै मान्छे, मैले अघि नै भने नि, आफ्नो मर्यादाभन्दा व्यवसायको मर्यादाभन्दा बाहिर गएर काम गर्नेहरूलाई कारवाही होस् होइन, जो कोहीले गरेका छन् भने पनि। जस्तो अब कर्मचारीहरूसँग केही मिलोमतो गरेर गरे भन्ने अब यहाँहरूकै उसमै टेलिभिजनमै समाचार आयो, त्यसमा चाहिँ अब कस्तो भने कहिलेकाहीँ अब हल्लाकै भरमा यो चाहिँ ठाकुर ढुङ्गाना पनि संलग्न छ भनेर पनि म सुन्छु। अब यी कुराहरूले गर्दा कहीँ न कहीँ चाहिँ व्यवसायमा चाहिँ काम गर्ने आत्मबल पनि गिर्छ होइन। साँच्चीकै चाहिँ यस्ता खालका कार्य गर्नेहरूलाई त, यस्ता घृणित कार्य गर्नेहरूलाई मैले भने नियमन निकायबाट अझैसम्मको कारवाही होस् र आगामी दिनमा यसलाई बन्दै गर्नलाई अब यी अघि मैले भने पढ लेखेका मान्छेहरू जान सक्ने, सरकारले तोकेको मापदण्ड अनुसार पुरा गरेका मान्छेहरूलाई जाउन् गरौँ, केही समस्या भएन। मापदण्ड पुरा नगरेका मान्छेहरूलाई यसरी पठाइयो। जस्तो अस्ति अब हाम्रो एउटा कुवेतको मैले घटना हेर्दै थिएँ, त्यहाँ चाहिँ घरेलु महिलाहरू सबै भिजिट भिसामा गएर काम गरे, त्यहाँ आएर भिजा लगाएर काम गरे भन्ने आयो। अब यो कसरी भइरहेछ होइन, यी कुराहरू त नियमन गर्ने निकाय छन् हाम्रा, त्यो निकायले राम्रोसँग चाहिँ यसको नियमन गरिदिनु पर्यो भन्ने मेरो अनुरोध हो।
होइन? मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ तपाईँले भन्नुभयो अहिलेको अवस्थामा सबले सहयोग गर्नु पऱ्यो, अनुगमन पनि गर्नु पऱ्यो, कहाँ के भइराखेको छ राम्रोसँग सूचना पनि दिनु पऱ्यो।
हजुर,
एनआरएनको भविष्य राम्रो छ, उज्जवल छ, तर एनआरएन चुकिरहेछ, नेतृत्वमा चुकिरहेछ, संस्थागत निर्णय हुँदैन, एनआरएन एउटा पार्टीको भातृ सङ्गठन भइसक्यो।
हो। अब ठ्याक्कै त्यस्तो पार्टीको भातृ सङ्गठन त अब कसरी भन्ने होइन, तर संस्थागत निर्णयहरू पनि हुन्छन्। सरकारसँग बिजनेस साझेदार भएर काम गर्ने मूल लक्ष्यको साथ र विदेशमा भएका नेपालीहरूसँग हातेमालो गरेर कोही त्यस्तो विपद आपद विपदमा परेका नेपालीहरूलाई उद्धार गर्नेदेखि लगायत थुप्रै राहतका प्याकेजहरूमा एनआरएनले काम गरिरहेको छ। आकल झुकल एक दुई ठाउँमा काहीँ छुटे होलान् होइन, काम गर्दै जाँदा कुनै दौरानमा छुट्ने कुराहरू त्यस्तो यहाँहरूसँग कोही त्यस्तो सूचना आयो भने हामीलाई खबर पाऊँ, हामीले त्यसमा सहयोग गर्नेछौँ भन्ने प्रतिबद्धता गर्छु।
जस्तो एनआरएनको अध्यक्ष, उपाध्यक्ष, महासचिव, सचिव, कोषाध्यक्ष कुरा गर्न चाहन्छु। तपाईँहरूको एउटा टिम छ नि त होइन?
हजुर,
अब तपाईँको कोषाध्यक्ष बन्नु, कोषाध्यक्षलाई अब पैसा सङ्कलन गर्न गाह्रो छ कि छैन? दुईवटा एनआरएन हुँदाखेरि
पैसा सङ्कलन गर्न त्यस्तो गाह्रो छैन। पैसा सङ्कलन गर्न होइन, हामीसँग पैसा अब
पैसा त सङ्कलन गर्नु पऱ्यो नि त, तपाईँले पैसा उठाउनु पर्दैन, अफिस सञ्चालन गर्नु पर्ला, पैसा कहाँबाट आउँछ, कति पैसा खर्च हुन्छ, तपाईँ पारदर्शी हुनुहुन्छ ठ्याक्कै?
फन्ड राइजिङ गर्ने हाम्रो एकदमै म आएकै एकदमै संस्थालाई पारदर्शिता बनाउँछु भन्ने मेरो मूल एजेन्डाको साथ आएको। संस्थामा हाम्रो चाहिँ संस्थामा कसो भने हामी पैसा उठाउनु पर्ने संस्था होइन, सामाजिक काम गर्नेको फोरमको लागि यो बनेको संस्था हो। यसमा त्यो किनभने पैसा कलेक्सन गरेर धेरै त्यहाँ राख्नुपर्ने आवश्यकता पनि छैन। तर हाम्रो फन्ड राइजिङ गर्ने विभिन्न चाहिँ योजनाहरू छन्, गुरु योजनाहरू छन्, त्यो अनुसार अन्तर्गत काम गर्छौँ। र हाम्रो मेन उद्देश्य भनेको कलेक्टिभ इन्भेस्टमेन्ट गरेर नेपालमा जति पनि विदेशमा कमाएका धन सिप र नेपालमा भित्राएर नेपाललाई नै राम्रो बनाउने हो।
पहिला त एनआरएन पारदर्शी हुनु पऱ्यो नि त होइन र? एनआरएनमा पनि चलखेल हुनु भएन आर्थिक रूपमा, ठ्याक्कै भन्नुहोस् है, पारदर्शी छ, त्यहाँ आर्थिक लेनदेनमा समस्या छैन,
होइन, एनआरएन त अहिलेसम्म पारदर्शी, अहिलेसम्म एकदमै पारदर्शी छ। किनभने एनआरएनका मान्छेले अहिलेसम्म त्यस्तो अब मैले यो
कोष सञ्चालन गर्न समस्या छैन ठाकुरजी?
अब अहिलेसम्म हजुरको म नै इन्भल्भ भएर यो 17-18 वर्षको दौरानमा एनआरएनको फलानु मान्छेले यसो गर्यो, यहाँ कोष पारदर्शिता भएन, यहाँ गयो भन्ने अहिलेसम्म सुने। किन हजुरलाई थाहा छ, प्रत्येक वर्ष हाम्रो यहाँ चाहिँ कन्फरेन्स हुन्छ, 2 वर्षमा महाधिवेशन हुन्छ होइन, ठुलै हाम्रो अब 5 स्टारमा हामीले 3 दिन 2 दिन लगाएर गर्छौँ। यी लगायत हामी विभिन्न कुनै पनि भूकम्प गएको बेलामा नि हाम्रा एनआरएनका साथीहरू टेन्ट, पाल, रासन लिएर पुगेका हुन्छौँ होइन। काहीँ चाहिँ तपाईँको विभिन्न ठाउँमा चाहिँ हामीले विभिन्न परोपकारी काम गरिरहेछौँ होइन। त्यो कारणले काहीँ पनि अहिलेसम्म त्यस्तो हाम्रो एजिएममा त्यस्तो चाहिँ महाधिवेशनमा काहीँ यो कोषको दुरुपयोग भनेर अहिलेसम्म सुन्नु भएको छैन, सुनेको छैन।
तर एनआरएनमा बस्ने मान्छे सबै इमान्दार छन् र पारदर्शी छन् र?
सबै इमान्दार पारदर्शी भनेर त अब त्यसरी जाँच्ने त्यो नियमन गर्ने निकाय त म ठ्याक्कै होइन होइन।
त्यो त देखिँदैन नि ठाकुरजी।
तर मलाई लाग्छ मैले अग्रजहरूसँग काम गर्दै गर्दाखेरि सबैको आफआफ्नो व्यवसाय छ, छुट्टा छुट्टै सबको व्यवसाय छ, सबको जब छ। त्यो कारणले गर्दा पनि होला एनआरएन विशुद्ध अहिलेसम्म चाहिँ यो लेनदेन यो आर्थिक मामिलामा चाहिँ पारदर्शी एकदमै छ।
जस्तो कोषाध्यक्षको रूपमा तपाईँले आर्थिक पारदर्शिता, जवाबदेहिता र विश्वास निर्माणको लागि के के गर्नुभएको छ? तपाईँको प्राथमिकतामा के के पर्छ आजको दिनमा? 1 2 3।
अब मैले लिएको लक्ष्यहरूमा चाहिँ आर्थिक पारदर्शिताको लागि अब यहाँभन्दा अब पहिला पहिला पनि यसै गरी भइरहेको थियो, अग्रजहरूबाट कन्टिन्यू आइरहेको प्रोसेसलाई मैले कन्टिन्यू दिनेछु र आगामी दिनमा पनि हामीले अहिले उठाइरहेको चाहिँ यसको चाहिँ अब विदेशमा रहेको सिप, साथीहरूले सिकेको सिपलाई र कलेक्टिभ इन्भेस्टमेन्टलाई ल्याएर नेपालमा हामी इन्भेस्ट गरेर सरकारसँग साझेदारी, विकासका साझेदारी, विकासका एजेन्डाहरूमा साझेदारी भएर काम गर्ने एजेन्डाहरूमा हामीले यो लक्ष्य लिएका छौँ र आगामी दिनमा पनि यसको पारदर्शिता यहाँहरूले अब यही टेलिभिजनमा आएर फेरि मेरो 2 वर्ष कार्यकाल सकेपछि फेरि आएर फेरि हजुरले यही क्वेसन सोध्नुहोला र म फेरि प्रश्न पार्ने मेरो मौका पनि मिल्नेछ। त्यही नै हो।
त्यसो भए तपाईँलाई सबै पोलिटिकल पार्टीको साथ छ, काङ्ग्रेस, एमाले, माओवादी।
पोलिटिकल पार्टीहरू पनि अब होला, मैले अब
तर एनआरएन भनेकै पोलिटिकल पार्टीको एमालेको, माओवादीको राम्रा योग्य र सच्चे मान्छे छैन नि ठाकुरजी।
मैले के भनौँ, तर मलाई विदेशमा रहेका आम 80 लाख, आम 80 लाख अथवा मेम्बर जति पनि हुनुहुन्छ एनसिसी आइसिसीका मेम्बरहरूले विश्वास गरेर बनाउनु भएको कारणले साथ त अब किनभने म त निर्विरोध भएर आएपछि साथ छ नै हो भन्छु म चाहिँ।
त्यसमा अब ठ्याक्कै जहाँ जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि एनआरएनमा अहिले जुन किसिमको लिडरसिप छ त्यो लिडरसिपलाई तपाईँले मिलाउनलाई पहल गर्नुहुन्न?
होइन, मैले
दुवैलाई एक ठाउँ राखेर क्या, महेश श्रेष्ठ र बद्री केसीलाई एकै ठाउँ राखेर किन पहल नगर्ने? तपाईँ कोषाध्यक्ष हो नि त, तपाईँको दायित्व जिम्मेवारी पर्छ नि।
मभन्दा धेरै अग्रज मेरा अभियन्ताहरू हुनुहुन्छ उहाँ, म मिल्नुहोस् भनेर भन्ने मेरो त्यो लेभलको मान्छे नै होइन। तर मैले के भन्छु भने हाम्रो बेइज्जती भयो, एनआरएन भन्ने मेम्बर लिएका मान्छेको बेइज्जती भयो। यहाँहरूले काहीँ केही नमिलेका इस्यु एजेन्डाहरू छ भने बसेर छलफल गरेर सर्ट आउट गरेर चाहिँ एउटै बनाइदिनुहोस्। तपाईँहरू एक ठाउँमा बसिदिनु भयो भने संसार भरिरहेका नेपालीहरू खुसी हुनेछन्। त्यो दिन पक्कै नजिकै आउँदैछ।
अब एनआरएनको भूमिका सशक्त र प्रभावकारी हुनु पऱ्यो क्या। एनआरएनले अब राम्रो काम गर्नु पऱ्यो।
हजुर।
यसपटक तपाईँले अधिवेशनबाट नयाँ नेतृत्व चयन गर्नुभयो, मैले काम गर्न सक्नुहुन्छ?
हजुर,
गाह्रो छ नि, एनआरएन त ठुलो संस्था हो नि।
विगत केही समयमा चाहिँ यो अधिवेशनको उसले गर्दा रुमलिएको चाहिँ हो, काम नभएकै हो विगत केही समय चाहिँ। अब चाहिँ स्पष्ट रूपमा
अब एकदम प्रधानमन्त्रीको निर्देशन आइसक्यो होइन, समय बनाउनु पर्छ। ऊर्जा मन्त्री दीपक खड्काले भनिसक्नुभयो समय बनाउनु पर्छ भनेर, त्यो सम्भव छ? समय बन्छ, अब सबै कुराहरू।
समयमै बन्छ
तपाईँहरूको लगानी के यहाँ जति ठाउँमा भएको छ नेपालमा ठुल्ठुलो परियोजना, ठ्याक्कै मेरो प्रश्न त्यहाँनिर हो
अब कस्तो होइन, अबको दिनमा चाहिँ समयमै बन्छ,
समय बन्छ, किनभने तपाईँले लगानी त गर्नुभएको छ नि त, त्यो परियोजनाहरू समयमा बनाएको छ।
अब पहिला चाहिँ हजुर कलेज थियो भने गाउँ गाउँमा पनि बाटो थिएन, बिजुली थिएन, केही थिएन, त्यो कारणले प्रोजेक्टहरू फिनिस हुनलाई अलिक टाइम लागेको हो। अब बाटोघाटो सबै पुगिसक्यो, बिजुली बत्ती सबै भइसक्यो भनेपछि अबका गुरु योजनाहरू सबै टाइममा फिनिस हुन्छन्, यसमा ढुक्क छौँ हामी।
अबको गुरु योजना समयमै बन्छ, त्यसमा तलमाथि हुँदैन। पछिल्लो समय तपाईँहरूको लगानी कुन कुन क्षेत्रमा छ ठ्याक्कै?
अब यो सर्भिस सेक्टरमा होइन, त्यसमा छ हाइड्रोहरूमा धेरै साथीहरूको छ, म पनि केही साथीहरूसँग इन्भल्भ छु हाइड्रोमा। र सर्भिस सेक्टरमा अब यो होटल व्यवसायहरूमादेखि लगाएर इन्फ्रास्ट्रक्चरमा पनि छ, त्यसपछि गएर कृषिमा लगानी छ होइन, विभिन्न भनौँ न त्यो विदेशमा जति पनि सिपमूलक तालिम लिएका सिप सिकेका सबैहरूले आफ्नो क्षेत्रबाट गरिरहनु सुरु गरिसक्नु भएको छ। मैले अबको तपाईँले आजको रोपेर आजै फल्ने त होइन, तर 5 वर्षदेखि 5-7 वर्षमा तपाईँहरूले यो देखिने खालको चाहिँ रिजल्ट आएको देख्नुहुन्छ।
होइन, ठुल्ठुलो परियोजनामा लगानी गर्नु पर्यो। एनआरएन सक्षम छ, पैसा छ एनआरएनसँग, तर नेपालमा जति लगानी गर्नु पर्थ्यो त्यति गर्नु भएन क्या, प्रश्नहरू उठेको छ।
होइन, त्यही त, त्यो
तपाईँहरू बिचमा सेलाउनु भयो द्वन्द्व र विवादमा फसेका कारणले
एनआरएन र सरकार बिचको सहकार्य अलि नमिलेर पनि होला। अब चाहिँ हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ हामी सरकारसँग साझेदार भएर चाहिँ काम गर्न चाहन्छौँ भनेर उहाँले सम्बोधन पनि गरिसक्नु भएको छ। अस्ति सबै हामी चाहिँ परराष्ट्र मन्त्रीज्यू कहाँ जाँदा पनि त्यही कुरा भएको छ र सबै मन्त्रीहरूसँग अस्ति हामी भेट्दाखेरि कुरा त्यही खालको छलफल भएको कारणले अब चाहिँ आगामी दिनमा हुन्छ भन्ने म विश्वस्त छु।
Thank you so much Thakurji, समय दिनुभयो। जनता जान्न चाहन्छन् कार्यक्रमलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
Thank you so much, मलाई यहाँ बोलाएर यो मेरो कुराहरू प्रश्न पार्ने टाइम दिनुभयो। यहाँको यो प्राइम टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
हस्त नमस्कार।
जनता जान्न चाहन्छ।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
टिका।
Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
Mountain Dew, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।